नवलपरासीको रामग्राम क्षेत्रमा उत्खनन एवं बौद्ध स्तूप निर्माण गर्ने प्रक्रिया रद्द गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भ्रष्टाचारमा संलग्न जोसुकै व्यक्ति भए पनि कारवाहीमा पछि नहट्न अख्तियारलाई राष्ट्रपति पौडेलको आग्रह। भ्रष्टाचार विरोधी अभियानमा सरकारको साथ रहने प्रधानमन्त्री दाहालको भनाई। संघीय संसदका दुवै सदनद्वारा हिउँदे अधिवेशनमा क्यालेन्डर सहित काम गर्न सुरु। कानून निर्माणले गति लिनेमा भने आशंका कायमै। म्यानमारमा उमेर पुगेका युवा पुरुष र महिला अनिवार्य रूपमा सैन्य सेवामा जानुपर्ने व्यवस्था लागू गर्ने घोषणा। र नेपाल एसिसी महिला प्रिमियर कप क्रिकेटको क्वार्टर फाइनलमा प्रवेश। पछिल्लो खेलमा भुटान 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले गौतम बुद्धको अस्थिधातु समाधिस्थ गरिएको नवलपरासीको रामग्राम क्षेत्रमा उत्खनन एवं बौद्ध स्तूप निर्माण गर्न बिना प्रतिस्पर्धा निजी कम्पनीलाई सुम्पिने गरी भएका सम्पूर्ण प्रक्रिया रद्द गर्न निर्देशन दिएको छ। लुम्बिनी विकास कोषले रामग्राम क्षेत्रका स्थानीयको 116 बिघा जग्गा अधिग्रहण गर्दै 120 बिघा 99 वर्षका लागि लिजमा दिने गरी समझदारी गरेको थियो। पुरातत्व विभाग, पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयको लिखित असहमतिबीच कोषका उपाध्यक्ष ल्यार्का लामाले प्रक्रिया अघि बढाउनु भएको थियो। समितिको आज बसेको बैठकले सबै प्रक्रिया रद्द गर्न सरकारलाई निर्देशन दिनुका साथै निर्णय प्रक्रियामा सामेल व्यक्तिमाथि अनुसन्धान गर्न भनेको छ। समितिले यो प्रकरणमा अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत निर्देशन दिएको छ। समितिले निजी कम्पनीलाई रामग्राम क्षेत्र सुम्पिने काम गैरकानुनी रूपमा र जनआस्था माथिको प्रहार भएको बताएको छ।
यसैबीच एनसेलको सेयर खरिद बिक्री सम्झौताबारे छानबिन गर्न गठित उच्चस्तरीय छानबिन समितिले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आज बसेको बैठकले एनसेलको सेयर खरिद बिक्री सम्झौताबारे छानबिन समितिले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गरी तत्काल समितिलाई उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचारमा संलग्न जोसुकै व्यक्ति भए पनि कारबाहीमा पछि नहट्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गर्नुभएको छ। आयोगको 33औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले भन्नुभयो,
आयोगले आफ्नो कार्य सम्पादन र भ्रष्टाचारका उप अनुसन्धान र छानबिन गर्ने क्रममा साना प्रकृतिका कसुरदारका मात्र होइनन्, ठूला प्रकृति र कसुरदारको पहिचान गर्न र जतिसुकै ठूला व्यक्ति भए पनि उनीहरूलाई कानुनको दायरामा ल्याउन पछि पर्न हुन्न भन्ने आम नागरिकको मत ध्यानमा राख्न सुझाव दिन्छु।
भ्रष्टाचार नियन्त्रणका लागि राजनीतिक दलहरूले प्रतिबद्धता जनाउनु पर्नेमा राष्ट्रपति पौडेलले जोड दिनुभयो। भ्रष्टाचार नियन्त्रणका लागि मुलुकको शासन प्रणाली पारदर्शी जवाफदेही बनाउनु पर्ने उहाँको भनाइ छ।
भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता पहिलो प्रस्थान बिन्दु हो। शासन प्रणाली जति पारदर्शी र जवाफदेही हुन्छ, भ्रष्टाचार न्यूनीकरणको सम्भावना त्यति नै हुने भएकाले सार्वजनिक निकायमा हरेक काम, कारबाही र निर्णय पारदर्शी हुनुपर्छ भन्ने कुरामा सबैको ध्यान आकर्षण गर्न चाहन्छु।
प्रत्येक वर्ष महालेखा परीक्षकको प्रतिवेदनमा सरकारी बजेटको दुरुपयोग भएको सार्वजनिक भइरहेको भन्दै राष्ट्रपति पौडेलले त्यसतर्फ सतर्क हुनुपर्ने समेत उल्लेख गर्नुभयो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारमा संलग्नलाई छानबिन र कारवाहीको दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले गलत कार्य गर्ने र भ्रष्टाचार गर्ने जो कोही व्यक्तिलाई छानबिन र कारवाहीको दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। भ्रष्टाचारजन्य घटना छानबिन र अनुसन्धानमा आयोगलाई सरकारको पूर्ण समर्थन र सहयोग रहने समेत उहाँले बताउनुभयो।
संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नका लागि भ्रष्टाचार नियन्त्रण प्रस्थान बिन्दु रहेका कारण भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूलाई कानुनी, प्रशासनिक, आर्थिक रूपले सबल बनाउन नेपाल सरकारले आफ्ना नीति, कार्यक्रम तथा बजेटलाई केन्द्रित गरेको छ। विभिन्न कालखण्डमा घटेका सबै साना ठूला भ्रष्टाचार जन्य घटना उप स्वतन्त्र छानबिन र अनुसन्धान गर्ने सन्दर्भमा आयोगलाई नेपाल सरकारको पूर्ण समर्थन र सहयोग रहने विश्वास व्यक्त गर्दछु।
सुशासन प्रवर्धनमा आयोगले पुर्याएको योगदानको प्रशंसा गर्दै दाहालले भ्रष्टाचार विरुद्धको लडाईँमा आयोग थप अडिग र कटिबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
माथिल्लो तहदेखि तल्लो तहसम्म गलत कार्य गर्ने, भ्रष्टाचार गर्ने जो कोही व्यक्ति, कर्मचारी वा पदाधिकारीलाई छानबिन र कारबाहीको दायरामा ल्याउन सरकार प्रतिबद्ध छ र यस्ता कार्यमा सरकारले आयोगलाई हस्तक्षेप नगर्ने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। भ्रष्टाचार विरुद्धको लडाईँमा आयोग थप अडिग र कटिबद्ध भएर अगाडि बढ्नेछ भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु।
भ्रष्टाचार नियन्त्रण गर्नका लागि आयोग र आयोग जस्ता भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई कानूनी, प्रशासनिक र आर्थिक रूपले सबल बनाउन सरकारले नीति, कार्यक्रम तथा बजेटलाई केन्द्रित गरेको दाहालको भनाइ छ।
कान्तिपुर डायरीमा अब सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा क्यालेन्डरको अभ्यास सुरु भएको छ। संसदका काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि दुवै सदनले बैठक बस्ने दिन र त्यसका लागि सम्भावित एजेन्डासहित क्यालेन्डर बनाएका हुन्। कानुन निर्माणमा संसदको भूमिका कमजोर भएको भन्दै आलोचना भइरहँदा क्यालेन्डर बनाएर काम सुरु गरिएको छ। तर क्यालेन्डर प्रभावकारी कार्यान्वयन भएर संसदको विधायिकी जिम्मेवारीले गति पाउनेमा भने आशंका व्यक्त भएका छन्।
संसदीय व्यवस्था भएका विश्वका धेरै मुलुकमा क्यालेन्डर अनुसार बैठक सञ्चालन हुने परम्परा छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार नेपालमा पनि पहिलो पटक प्रतिनिधि सभा र राष्ट्रिय सभा क्यालेन्डर अनुसार सञ्चालन हुने अभ्यासको थालनी भएको छ। क्यालेन्डर बनाएर संसद सञ्चालन हुनुपर्ने आवाज विगत लामो समयदेखि उठ्दै आएको थियो, तर क्यालेन्डर अभावमा समिति र संसदको बैठक नै प्रभावित हुने गरेको थियो। गत वैशाखदेखि कार्तिकसम्म चलेको बर्खी अधिवेशनमा विधायकी काम नगण्य भएको भन्दै आलोचना समेत भयो। बजेट अधिवेशन भनेर पनि चिनिने सो अधिवेशनमा बजेटसँग सम्बन्धित 3वटा विधेयक र मिटर ब्याज सम्बन्धी ऐन संशोधनको एउटा विधेयक मात्र पारित भएका थिए। क्यालेन्डरको व्यवस्थापछि संसदको काम प्रभावकारी हुने ठानिएको छ। क्यालेन्डर कार्यान्वयनमा आइसकेकाले विगतमा जस्तो संसद सञ्चालनमा अन्यलको अवस्था नरहने सांसदहरू बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले भने,
समितिमा रहेका विधेयकहरू, संसदमा दर्ता भएका विधेयकहरू, यी यावत कुराहरू पनि क्यालेन्डरमै राखेर जाने भन्ने कारणले अबको संसदीय काम कारबाही चाहिँ नि एकदमै राम्रो हुन्छ र यसले गतिशील बनाउँछ र हामीलाई काम गर्न सहज हुन्छ भन्ने नै बुझाइ छ। अब त्यसो भनेर त कहिलेकाहीँ सदन फेरि अब अपरझट केही भएका घटनाहरूमा पनि नबस्ने नगर्ने भन्ने हुँदैन। तर यो क्यालेन्डरले हामीलाई के गर्छ भने अब हामी के काम गर्दैछौँ त, आज सदन केमा भएछ, जस्तो पहिला के हुन्थ्यो भने कार्यसूची नआएसम्म सदनमा के काम कारबाही हुन्छ भन्ने कुरा मान्य सदस्यहरूलाई नै थाहा हुने थिएन। अब हामीलाई तयारी पनि गर्न पाइयो अनि सदनलाई प्रभावकारी पनि बनाउन पाइयो।
कार्यव्यवस्था तथा परामर्श समितिले अहिलेका लागि माघ र फागुन महिनाको कार्यतालिका सहित क्यालेन्डर पारित गरेको थियो। सातामा 3 दिन सदन र 3 दिन समितिको अवधारणा अनुसार क्यालेन्डर बनाइएको सांसदहरू बताउँछन्। संघीय संसदको हिउँदे अधिवेशन सुरु भएसँगै दुवै सदनले माघ र फागुनका लागि क्यालेन्डर सार्वजनिक गरेका छन्। सार्वजनिक गरेको क्यालेन्डर अनुसार माघमा प्रतिनिधि सभाको 2वटा बैठक बसिसकेका छन्। यसअघि 2वटा बैठक बसिसकेको राष्ट्रिय सभामा आइतबार सहित अर्को 2वटा बैठक निर्धारण भएका छन्। त्यस्तै राष्ट्रिय सभामा फागुनमा 9वटा बैठक बस्ने कार्यतालिका बनाइएको छ। प्रतिनिधि सभातर्फ अब फागुनमा 5 दिन मात्र बैठक बस्नेछ। महिनाभरिमा जम्मा 5 दिन बैठक बस्दा संसदले कानुन निर्माणलाई कसरी अघि बढाउँछ भन्ने प्रश्न उठेको छ। संसद नबस्ने बेलामा समितिले आफ्नो कामलाई प्रभावकारी रूपमा सञ्चालन गराउन सक्ने सांसदहरूको तर्क छ। प्रमुख प्रतिपक्ष एमालेका सचेतक महेश बर्तौला भन्छन्,
समितिका बैठक बस्ने, विचाराधीन विधेयकहरूमा काम गर्ने यो पाटोलाई क्रमशः अगाडि बढ्ने भयो भने वास्तवमा यसरी तालिकामा उल्लेख गरेका बैठकका मिति अनि अन्य चाहिँ समितिका चाहिँ छलफल गर्न दिएको समय यसको प्रभावकारिता हुन सक्छ। होइन भने त कति गते बैठक बस्ने भन्ने पूर्व जानकारी मात्रै प्राप्त हुने कुराले के हुन्छ र पार्लियामेन्ट नबस्दाखेरि समिति मार्फत नै समग्र सरकारको ओभरसाइट गरिरहन पर्छ।
सत्तापक्ष र प्रतिपक्षको विवाद र रसाकसीले प्रभावित हुँदै आएको संसदले क्यालेन्डर बनाएर पनि कसरी प्रभावकारी काम गर्न सक्ला भन्ने सवाल उब्जिएका छन्। संघीयता कार्यान्वयन सहितका थुप्रै कानुन बनाउने बाध्यताबीच संघीय संसदको अधिवेशनको सक्रियतालाई महत्त्वका साथ हेरिएको छ।
सदनलाई प्रभावकारी बनाउन सत्ता र प्रतिपक्ष सहित सबै दलको इच्छा शक्ति आवश्यक पर्ने स्वयं सांसदहरूले नै बताएका छन्। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देव।
राजनीतिक इच्छा शक्ति दलहरूको, दलको नेतृत्वको, प्रमुख सचेतक सचेतकहरूको, सभामुखको, राष्ट्रसभा अध्यक्षको छ कि छैन, यसलाई निरन्तरता दिने, यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने भन्ने इच्छा शक्तिमा भर पर्ने कुरा हो। यो आगतका दिनहरूमा यदि इच्छा शक्ति छ, यो राम्रो कुरा हो, यसलाई चाहिँ हामी निरन्तरता दिउँ भन्ने हिसाबले सबैको मुख मिलानी भयो भने यो अगाडि जान्छ र यसले संसदीय काम कारबाहीलाई प्रभावकारी बनाउने ढङ्गले राम्रो भूमिका खेल्छ र यसले रिजल्ट पनि दिन्छ। होइन, पोलिटिकल will power फेरि बिचमा गएर खस्किएर गयो, मेन्टेन गर्न गाह्रो भयो भन्ने हिसाबले कुरा आयो भने यो बिग्रिन पनि सक्छ।
सदनलाई बिजनेस दिने जिम्मेवारी सरकारको हो। त्यसैले उसले सदनमा भएका दल र सभामुखसँग घनीभूत छलफल गरी संसदमा बिजनेस दिनुपर्नेछ, अन्यथा संसदीय क्यालेन्डरले मात्र काम प्रभावकारी हुन सक्दैन। प्रमुख प्रतिपक्ष एमाले त क्यालेन्डर कार्यान्वयन हुनेमा आशंका समेत जनाएको छ। सो पार्टीका सचेतक बर्तौलाले भने,
सरकारले बिजनेस दिनु पर्यो, तालिका बमोजिम आवश्यक मेटेरियलहरू, त्यसमा चाहिँ तालिका भनेको त संसदले बनाउने एउटा स्ट्रक्चर मात्रै हो, अस्थि पञ्जर हो, त्यसको समग्र स्वरूप दिने कुरा त सरकारले त्यो दिन पर्यो। मोटामोटी कहिलेकाहीँ सामान्य सभामुख ज्यूको तहबाट पनि कामको चाहिँ एउटा एक प्रकारको समीक्षा भइरहने अवस्था भयो भने यसलाई अलिकति ठिक ढङ्गले लान सकिन्छ कि भन्ने लाग्छ। तथापि पनि अब हामी अभ्यासको चरणमा छौँ, अब अहिले नै नराम्रो नभनौँ, राम्रो होस्, राम्रो हुनुपर्छ, व्यवस्थित ढङ्गले अगाडि बढ्ने कुरा चाहिँ सकारात्मक कुरा हो। तर सरकारले सहयोग गरेन भने यसको अर्थ हुँदैन, सरकारले सहयोग गर्नुपर्छ भन्ने ठान्छु म।
सरकारले हिउँदे अधिवेशनबाट 30वटा भन्दा बढी विधेयक पारित गर्ने लक्ष्य राखेको छ। यसै क्रममा माघ 24 गतेको प्रतिनिधि सभा बैठकले सम्पत्ति शुद्धिकरण सम्बन्धी संशोधन विधेयक पारित गरिसकेको छ। गत वर्षको मङ्सिर 4 मा भएको निर्वाचनपछि गठित प्रतिनिधि सभाले एक वर्षभन्दा बढी समय व्यतीत गरिसक्दा विधायिका जिम्मेवारी पूरा गर्न नसकेको भन्दै आलोचना हुँदै आएका छन्। तसर्थ क्यालेन्डर सहितको नयाँ अभ्यासलाई प्रभावकारी बनाउँदै कानुन निर्माणमा संसदको भूमिका बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ माओवादी केन्द्रको केन्द्रीय समिति बैठक काठमाडौँमा सुरु भएको छ। पार्टीले यसअघि सञ्चालन गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको समीक्षा लगायत एजेन्डासहित माओवादी केन्द्रले केन्द्रीय समितिको बैठक बोलाएको हो। काठमाडौँको राष्ट्रसभा गृहमा 2 दिन बस्ने बैठकमा गत भदौ 16 देखि पुस 17 गतेसम्म चलेको अभियानको समीक्षा हुने नेताहरूले बताएका छन्। केन्द्रदेखि स्थानीय तहसम्म सञ्चालन गरिएको अभियानमा पार्टी संगठन निर्माण सहित तथा बेपत्ता परिवारको अवस्था, घाइते एवं अपाङ्गता भएका कार्यकर्तासँग विचार सुझाव गुनासो लिएको थियो। अभियानका क्रममा स्थानीय तहसम्मको पार्टीको सक्रियता फितलो, विधान कार्यान्वयन पक्ष कमजोर, पार्टी सदस्यता नवीकरणमा कमी लगायत गुनासो आएका थिए। अभियानबाट आएका सल्लाह गुनासाका विषयमा केन्द्रीय समितिमा समीक्षा हुने उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। आगामी फागुनको पहिलो साता हुने विधान सम्मेलनका विषयमा समेत बैठकमा छलफल हुने माओवादी केन्द्रले जनाएको छ।
नेपालबाट सन् 2023मा 459 जना विदेशी नागरिक निष्कासनमा परेको सरकारी तथ्याङ्कले देखाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका लागि गृह मन्त्रालयले पेश गरेको अध्यागमन सम्बन्धी विवरण अनुसार निष्कासनमा पर्ने मध्ये सबैभन्दा धेरै भिसा अवधिभन्दा बढी बस्ने पर्यटकहरू छन्। नेपालमा लामो समय रहेर विभिन्न सामाजिक सेवामा संलग्न भएका विदेशीलाई नेपालमा रहेर काम गर्ने भिसा अवधिका कारण समस्यामा पर्ने गरेको र केही विदेशी नेपालमा समाजसेवा गर्दा गर्दै निष्कासन हुनुपर्ने अवस्था सिर्जना भएको मन्त्रालयको भनाइ छ। त्यस्तै मन्त्रालयका अनुसार गैर आवासीय नेपाली नागरिकता लिएका नेपाली मूलका विदेशीहरूको भिसा शुल्क स्पष्ट नभएकाले समस्या देखिएको छ।
यसैबीच समितिले अध्यागमन सम्बन्धी विद्यमान कानून तत्काल परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले अध्यागमन सम्बन्धी विद्यमान ऐन नियम तत्काल परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको हो। समयानुकूल हुने गरी सो सम्बन्धी विधेयक तत्काल परिमार्जन गर्न गृह मन्त्रालयलाई निर्देश गरिएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। त्यसैगरी बैठकले मानव तस्करी नियन्त्रण र खुला सीमामा सुरक्षा कडा जाँचको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। भिसा सम्बन्धी समस्या समाधान गर्न पनि सरकारलाई भनिएको समितिका सभापति खतिवड़ाले बताउनुभयो।
पहिलो संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजपुर गाउँमा भएको बम विस्फोटको घटनाका आरोपी नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्ध दायर मुद्दाको जिल्ला अदालत गौरले साक्ष्य झिकाउन आदेश गरेको छ। आदेशमा घाइतेको फोरेन्सिक जाँचको प्रतिवेदन समेत माग गरिएको छ। न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासमा आलमको पेशी तोकिएको थियो। 16 वर्ष पुरानो मुद्दाको अन्तिम सुनवाईका लागि पेशी तोकिएकोमा अझै बकपत्रका लागि साक्षीहरू उपस्थित नभएकाले झिकाउन आदेश भएको अदालतका श्रेष्ठदार माधव डोडारीले जानकारी दिनुभयो। अदालतले विस्फोटमा घाइते गौरीशङ्कर रामको स्वास्थ्य परीक्षणको रिपोर्ट समेत मागेको छ। विस्फोटक पदार्थ प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धीको कसुरको मुद्दामा अन्तिम सुनवाईका लागि पेशी तोकिएको थियो। 2076 साल कार्तिक 18 गते रौतहट जिल्ला अदालतमा दर्ता भएको विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धीको कसुरमा कांग्रेस नेता तथा पूर्व मन्त्री आलम, उनका भाइ महताब आलम सहितलाई प्रतिवादी बनाइएको थियो। आलमका दाजुभाइ अहिले पूर्वपक्षका लागि जेलमा छन्।
सुनसरी प्रहरीले झण्डै 2 करोड नक्कली नेपाली नोटसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। प्रहरीले इनरुवा नगरपालिका 4 स्थित सुनसरी खोलामा जाँचका क्रममा 1 करोड 79 लाख नक्कली रुपैयाँसहित भारतीय नागरिकलाई पक्राउ गरेको हो। भण्डाबारीबाट इनरुवातर्फ गइरहेको भारतीय नम्बरको स्कर्पियोभित्र झोलामा राखिएको नक्कली रुपैयाँसहित सवारी साधन र चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिबारे विस्तृत अनुसन्धान जारी रहेकाले भोलि पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने तयारी भएको सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिनुभयो।
सहरी गरिब सडक व्यवसायी र अनौपचारिक क्षेत्रका बासिन्दाले भोग्नु परेका समस्या सरकारलाई सुनाउन सामाजिक अभियन्ता इले बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरबाट सिंहदरबार पदयात्रा सुरु गर्नुभएको छ। बुद्धको करुणाको सन्देश सरकार समक्ष पुर्याउन मायादेवी मन्दिरबाट पदयात्रा सुरु गरिएको अभियन्ता इले जानकारी दिनुभयो। यात्राका क्रममा बाटोमा पर्ने ग्रामीण क्षेत्र र सहरमा रहेका सडक व्यवसायी र अनौपचारिक क्षेत्रमा आबद्ध व्यक्तिसित छलफल र अन्तर्क्रिया गरेर समस्या सङ्कलन गरिने भएको छ। मायादेवी मन्दिरबाट रूपन्देहीको तिलोत्तमासम्म पुगेर विश्राम गर्ने र विभिन्न जिल्ला हुँदै फागुन 7 गते काठमाडौँको सिंहदरबार आइपुग्ने अभियन्ता इले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सुर्खेतमा वर्षौंदेखि सडक अलपत्र पार्ने ठेकेदारको जमानत जफत गरिएको छ। सुर्खेतको प्रमुख पर्यटकीय स्थल काँक्री बिहार जाने मंगलगढी काँक्री बिहार सडक वर्षौंदेखि अलपत्र पारेपछि जमानत रकम जफत गरिएको हो। अमर सिस्ने नेपाल मेगा कम्पनीको जमानत जफत गरिएको पूर्वाधार विकास निर्देशनालय सुर्खेतले जनाएको छ। कार्यालयका सूचना अधिकारी हरि शर्मा धितालले समयमै काम नगरेका कारण जमानत जफत गरिएको बताउनुभयो। कम्पनीको 87 लाख रकम जफत गरिएको हो। सुर्खेतको प्रमुख पर्यटकीय स्थल काँक्रे बिहार जाने सडक वर्षौंदेखि अलपत्र छ। मंगलगढी चोकदेखि लाटीकोइलीको शिव मन्दिरसम्मको सडक अलपत्र पर्दा नागरिकले शास्ति बेहोर्नु परेको हाम्रा सहकर्मीले जनाएका छन्।
चीनमा आयोजित 8औं एसियाली चिया प्रतिस्पर्धामा उत्कृष्ट ठहरिएको कन्याम बगानको चिया उत्पादक नेपाल चिया विकास निगमलाई चितवनमा सम्मान गरिएको छ। नेपाल चिया तथा कफी विकास बोर्ड तथा उद्योग वाणिज्य संघ चितवन लगायत संस्थाले आयोजना गरेको चियाहरूको वृहत प्रदर्शनीका क्रममा निगमलाई सम्मान गरिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले निगमका कार्यकारी अध्यक्ष सुभाष चन्द्र सङ्घाईलाई सम्मान गर्नुभयो। निगमको कन्याम चिया बगानले 2023 को उत्कृष्ट चियाको अवार्ड पाएको थियो। निगमले झापा र इलाम स्थित 7वटा चिया बगानबाट टोक्ला लगायत चियाको उत्पादन गरी बिक्री वितरण गरिरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमार सरकारले उमेर पुगेका युवा पुरुष र महिलाहरूलाई अनिवार्य सैन्य सेवामा जानुपर्ने नियमको घोषणा गरेको छ। देशको बढ्दो शान्ति सुरक्षामाथिको चुनौती देखेर सेनाले 18 देखि 35 वर्षका पुरुष र 18 देखि 27 वर्षसम्मका महिलालाई अनिवार्य सैन्य सेवामा सामेल गराउने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सेनाले सार्वजनिक गरेको नियम अनुसार अब सो उमेर समूहका सबैले अनिवार्य 2 वर्षका लागि सेनामा सेवा गर्नुपर्ने उल्लेख छ। सन् 2021 को फेब्रुअरीमा कुद्वारा नागरिक सरकारबाट सत्ता कब्जा गरेको सेनाले पछिल्लो समय जातीय समूह र विद्रोही लडाकुको सामना गर्दै आएको छ।
पाकिस्तानमा भएको आम निर्वाचनमा 265 सिट मध्ये 264 सिटको नतिजा सार्वजनिक भएको छ। पछिल्लो नतिजा अनुसार पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वार सबैभन्दा धेरै 97 स्थानमा विजयी भएका छन्। पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वारले बढी सिट जितेपछि पाकिस्तानमा नयाँ सरकार कसले बनाउने भन्नेमा दुविधा देखिएको बीबीसीले जनाएको छ। पूर्व प्रधानमन्त्री नवाज शरीफको पाकिस्तान मुस्लिम लिग नवाज पीएमएलएन 76 सिटमा जितेको छ। त्यस्तै पूर्व विदेश मन्त्री बिलावल भुट्टो जरदारीको पाकिस्तान पिपुल्स पार्टी पीपीपीका उम्मेद्वार 54 स्थानमा विजयी भएका छन्। अन्य दल र स्वतन्त्र उम्मेद्वारले 37 सिट जितेका छन्, तर कुनै पनि दलले सरकार गठनका लागि आवश्यक बहुमत ल्याउन सकेका छैनन्। यसैबीच पीटीआईका अध्यक्ष गौहर अली खानले आफ्नो पार्टीसँग बहुमत रहेको र सबैले स्वीकार गर्नुपर्ने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपाल एसीसी महिला प्रिमियर कप क्रिकेटको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मलेसिया स्थित क्वालालम्पुरमा समूह चरणको आफ्नो दोस्रो खेलमा भुटानलाई 8 विकेटले पराजित गर्दै लगातार दोस्रो जित दर्ता गरेपछि नेपाल तालिकाको पहिलो स्थानमा छ। आजै भएको अर्को खेलमा हङकङले मालदिप्सलाई हराएपछि समूह डीबाट नेपालको क्वार्टर फाइनल यात्रा तय भएको हो। हङकङ 2 अङ्कसहित दोस्रो स्थानमा रहँदा रन रेटमा पछाडि पर्दै भुटान पनि 2 अङ्कसहित तेस्रो स्थानमा छ। समूहको अर्को टोली मालदिप्स अङ्कविहीन हुँदै तालिकाको पछाडमा छ। यही समीकरणका कारण नेपालले एक म्याच अगावै अन्तिम 8मा पुगेको हो। समूहको शीर्ष दुई टोलीले क्वार्टर फाइनल खेल्ने प्रावधान छ। नेपालले अब मालदिप्ससँग पर्सि मंगलबार प्रतिस्पर्धा गर्नेछ भने हङकङ र भुटान बीच पनि प्रतिस्पर्धा बाँकी छ। आज भुटानले दिएको 66 रनको सामान्य लक्ष्य नेपालले 11 ओभर 5 बलमा 2 विकेट गुमाउँदै पूरा गरेको थियो। नेपालको जितमा सीता राणा मगरले not out 32 run जोडिन् भने रुबिना छेत्रीले 17 रनको योगदान गरिन्।
आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको उपाधिका लागि अस्ट्रेलियाले साबिक विजेता इन्डियालाई 254 रनको लक्ष्य दिएको छ। दक्षिण अफ्रिकाको बेनोनीमा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 253 रन बनायो। अस्ट्रेलियाका लागि हर्जस सिंहले 55 रनको अर्धशतकीय इनिङ्स खेले। त्यस्तै ओलिभर पिक 46 रनमा not out रहे। ओपनर ह्यारी डिक्सनले 42 तथा कप्तान ह्युज बेइपगेनले 48 रन जोडे। इन्डियाका राज लिम्बानीले 3 तथा नमन तिवारीले 2 विकेट हात पारे। इन्डिया अहिले जवाफी ब्याटिङमा छ। इन्डियाले विश्वकपको उपाधि अहिलेसम्म 5 पटक जितेको छ भने अस्ट्रेलिया 3 पटकको च्याम्पियन हो। अस्ट्रेलियाले सन् 2010 पछि उपाधि जित्न सकेको छैन।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।